यति बेला 2 बजेको छ। It's 2 o'clock.
शान्ति, समृद्धि र स्वरोजगारका लागि संचार अभियान। नमस्कारमा कला चापागाई। यो समय हो करेन्ट न्युजको। करेन्ट न्युजको सुरुमा मेन न्युज। प्रतिनिधि सभा विघटनको विरुद्धमा काठमाडौँमा अहिंसात्मक नागरिक प्रदर्शन। कैलालीमा माटोको ढिस्कोले पुरिएर 3 जनाको मृत्यु र राष्ट्रिय महिला लीग अन्तर्गत दोस्रो चरणका खेलहरू आजबाट सुरु। प्रतिनिधि सभा विघटनको विरुद्धमा काठमाडौँमा अहिंसात्मक नागरिक प्रदर्शन गरिएको छ। नागरिक प्रदर्शनको नेतृत्व चिकित्सा सुधार अभियन्ता डाक्टर गोविन्द केसीले गर्नुभएको हो। माइतीघरमा गरिएको प्रदर्शनमा सहभागीहरूले सर्वसत्तावाद मुर्दाबाद, लोकतन्त्र मास्न पाइँदैन, नागरिक अगाडि बढ्दैछ, सर्वसत्तावाद ढल्दैछ, संवैधानिक सर्वोच्चता कायम गर, प्रतिनिधि सभा मार्न पाइँदैन, निरङ्कुश सरकार चाहिँदैन लगायतका नारा लेखेका पोस्टर बोकेका थिए। प्रदर्शनकारीहरूले प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने माग गरेका छन्। उनीहरूले सरकार स्वेच्छाचारी बनेको आरोप लगाउँदै नागरिक समूहले सरकारलाई खबरदारी गर्ने बताएका छन्। नागरिक प्रदर्शनमा पत्रकार, कलाकार, समाजसेवी, बुद्धिजीवी, विद्यार्थी लगायतको सहभागिता रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि देशभर यसको विरोधमा प्रदर्शन भइरहेको छ। सत्तारूढ नेकपाकै एक समूह अहिले सडकमा उत्रिएर प्रधानमन्त्री ओलीको कदमको विरोध गरिरहेको छ। कैलालीको जानकी गाउँपालिका 9 पूर्वी खैरीफाटामा आज माटोको ढिस्कोले पुरिएर 3 जनाको मृत्यु भएको छ भने अन्य 2 जना घाइते भएका छन्। इलाका प्रहरी कार्यालय टिकापुरका डीएसपी मधुसूदन नेउपानेका अनुसार मृत्यु हुनेमा सोही ठाउँका 20 वर्षीय भावना ओड, 31 वर्षीय गंगा जयगढी र 17 वर्षकी धनसरी विक रहेका छन्। उनीहरूको घटनास्थलमै मृत्यु भएको छ। सोही घटनामा परेर काजल विकर, अन्जु जयगढी घाइते भएका छन्। घाइतेको टिकापुर अस्पतालमा उपचार भइरहेको छ। उनीहरू घर पोत्नका लागि माटो लिन गएका बेला ढिस्कोले पुरिएको बताइएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने कैलालीको पहलमानपुर सडक खण्डमा गैराती ट्र्याक्टर र मोटरसाइकल आपसमा ठक्कर खाएर भएको दुर्घटनामा परी 2 जनाको मृत्यु भएको छ। पूर्वबाट पश्चिमतर्फका लागि छुटेको मे 1 त 542 नम्बरको ट्र्याक्टर र सोही दिशातर्फ गइरहेको बा 1 प 404 नम्बरको मोटरसाइकल आपसमा ठोकिएर भएको दुर्घटनामा मोटरसाइकलमा सवार कैलालीको घोडाघोडी नगरपालिका 10 पहलमानपुरका 23 वर्षीय गोविन्द बुढा र 18 वर्षीय मानबहादुर बुढाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रतीक विष्टले बताएका छन्। दुर्घटनामा घाइते दुवैको घोडाघोडी अस्पतालमा उपचारका क्रममा गैराती मृत्यु भएको हो। प्रहरीले ट्र्याक्टर चालकलाई नियन्त्रणमा लिएको छ। मोरङको सुन्दर हरैसामा गैराती भएको सवारी दुर्घटनामा परेर एकजनाको ज्यान गएको छ। पूर्व पश्चिम लोकमार्ग अन्तर्गत सुन्दर हरैसा नगरपालिका 7मा ट्रकले स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालकको मृत्यु भएको मोरङ प्रहरी प्रवक्ता डीएसपी मानबहादुर राईले बताएका छन्। उनका अनुसार पश्चिमतर्फ जाँदै गरेको ट्रकले सडक पार गर्दै गरेको स्कुटरलाई राति 8 बजे ठक्कर दिँदा दुर्घटना भएको हो। दुर्घटनामा स्कुटर चालक सुन्दर हरैजा 10 का 35 वर्षका अजय लिम्बुको मृत्यु भएको छ। पश्चिम नवलपरासी क्षेत्रमा रहेको गण्डक बाँधको स्पर मर्मत भारतीय पक्षले एकलौटी रूपमा गरिरहेको छ। नेपाल पक्षलाई थाहै नदिई एकलौटी तरिकाले भारतीय पक्षले मर्मत गर्न थालेपछि स्थानीयले विरोध गरेका छन्। गुणस्तरहीन सामग्री प्रयोग गरेर स्परको मर्मत गरिएपछि त्यसको मापदण्ड सहितको एस्टिमेट नेपाली पक्षले माग गरे पनि भारतीय पक्षले दिन आनाकानी गरिरहेको छ। गण्डक बाँध अन्तर्गत सबै संरचनाको मर्मत सम्भार गर्ने जिम्मेवारी भारतीय पक्षको हो। त्यसको जानकारी सहितको इस्टिमेट नेपाली पक्षलाई दिएर काम सुरु गर्नुपर्ने गण्डक योजनाका भू आर्जन अधिकारी तारा सिंह थापाले बताउनुभयो। नेपालतर्फ हुने कामको अनुगमन र समन्वय गर्ने जिम्मेवारी भू आर्जन कार्यालयको भए पनि नेपाली पक्षलाई सुइँकोसम्म नदिएको थापाको गुनासो छ। अहिले गण्डक बाँधको ठोकर नम्बर 6, 7, 9, 1 र पक्लिहवा क्षेत्रका केही ठोकरहरूमा रहेका स्परको मर्मतको काम तीव्र गतिमा भइरहेको छ। मर्मत कार्यमा प्रयोग भएका ढुङ्गा र बालुवा समेत नारायणी नदीबाट चोरी गरी प्रयोग गरिरहेको नेपाली पक्षको आरोप छ। नदीजन्य पदार्थ आवश्यक भएमा गाउँपालिकासँग रोयल्टी काट्नुपर्ने भए पनि आफू खुसी नदी दोहन गरी निकालेर प्रयोग गरिएको सुस्ता गाउँपालिकाका अध्यक्ष रामप्रसाद पौडेलले जानकारी दिनुभयो। अब खेल प्रसङ्ग। राष्ट्रिय महिला लीग अन्तर्गत दोस्रो चरणका खेलहरू आजबाट सुरु हुँदैछन्। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा भइरहेको डबल लीग अन्तर्गत पहिलो चरणका खेलहरू सकिसकेका छन्। लीगमा 3 विभागीय र 4 नगरपालिका र महानगरपालिका टिमसहित 7 टिमले प्रतिस्पर्धा गरिरहेका छन्। दोस्रो चरणको पहिलो खेलमा आज विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लब र उदयपुरको चौदण्डीगढी नगरपालिका बीच खेल हुनेछ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा अहिले केही बेरमा खेल सुरु हुनेछ। पहिलो चरणमा आर्मीले चौदण्डीगढीलाई 12-0ले पराजित गरेको थियो। अङ्क तालिकामा दोस्रो चरणमा दोस्रो स्थानमा रहेको आर्मी चौदण्डीगढीलाई पराजित गर्दै लिग लिडर एपीएफसँग अङ्क दूरी कायम गर्ने योजनामा हुनेछ। पहिलो चरणको 6 खेलबाट 13 अङ्क जोडेर आर्मी दोस्रो स्थानमा छ। 6वटै खेल हारेको चौदण्डीगढी अङ्कविहीन हुँदै पुच्छरमा छ। अन्तमा मेन न्युज पुनः एकपटक। प्रतिनिधि सभा विघटनको विरुद्धमा काठमाडौँमा अहिंसात्मक नागरिक प्रदर्शन। कैलालीमा माटोको ढिस्कोले पुरिएर 3 जनाको मृत्यु र राष्ट्रिय महिला लीग अन्तर्गत दोस्रो चरणका खेलहरू आजबाट सुरु। हवस् त, दिउँसो 2 बजेको करेन्ट न्युज सकियो। हामी बिदा हुन्छौँ। नमस्कार।
यो हो इटहरी एफएम 92.5 मेगाहर्ज।